यो इलेक्सन चाहिँ अनित दाजुको लागि फाइनल हो है। उहाँले भन्नुहुन्छ सबको अगाडि, ए मेरो 2 वर्ष छ, जित्छ हार्छ, होइन, सत्यता चाहिँ उहाँको अब 50 दिन छ। सत्तामै भएको सभासदहरू पनि आजको दिनमा गाली मात्रै खानु पाइरहेछ, काम त्यस्तो गर्नु सकेको छैन। 4-5 जना सभासदको मात्रै पुरा काम हुँदैछ, अरू त सुक्खा सुक्खी। अनि 40 सालमा हामी कहाँ चाहिँ पुग्यौँ होइन, त्यो चाहिँ हामीले सबै हाम्रो यो क्षेत्रको नागरिकहरूले, गोर्खा जाति नै होस् अन्य समुदायको होस्, यो सोच विचार गर्ने समय आएको छ। 40 सालले हामीलाई हाम्रो गन्तव्यमा अगाडि राख्यो, हाम्रो भिजनमा अगाडि आयो कि हामी पिछल्टे भयो है। अनि त्यसकारण यो एउटा नयाँ युग आइरहेछ। एक साल अगाडि हाम्रो आइजिजिएफ जन्मिँदाखेरि है, आइजिजिएफ जन्मिने कारण पनि छ, किनभने हाम्रो पार्टी हुँदाखेरि धेरै मानिसहरूले एउटा हामी पनि आउँछौँ, नाम चेन्ज गरौँ, फ्ल्याग चेन्ज गरौँ है, हामी पनि एउटा फाउन्डर भएर आउँ भन्ने एउटा कुरा राखेको थियो। आज धेरै जसले त्यो कुरा राख्यो है, आज धेरै हामीसँग छैन। र हाम्रो हृदय चाहिँ आफूले स्टार्ट गरेको एउटा पार्टीलाई अरू सामेल हुनुको निम्ति हामीले त्यो पार्टीको फ्ल्यागसम्म हामीले चेन्ज गर्यौँ, नामसम्म चेन्ज गर्यौँ। डिस्कसनमा हुँदाखेरि अन्तिममा हुन्छ तपाईँहरू आइदिनुहोस् न भन्दाखेरि होइन, त्यो फ्ल्याग चेन्ज भयो, त्यहाँ तिनवटा परेवा थियो, अन्त मैले तिनवटा परेवा चाहिँ हाम्रो पुरानो राखौँ न भन्दाखेरि पनि यतिसम्म पनि भन्यो, होइन त्यो तिनवटा परेवा राख्यो भने पनि त्यो पुरानै पार्टीको जस्तो देख्छ भनेर त्यो तिनवटा परेवा पनि त्यहाँ त्याग्यो होइन। तर जसले त्यो यति साह्रो शर्तहरू राख्यो आज उहाँहरू हामीसँग छैन। हो, हामीले दिल एकदमै खुला राखेर लु नयाँ प्रकारले गरौँ भनेर। तर जे ईश्वरले गर्छ, भगवान दैवले गर्छ, त्यो राम्रै गर्छ जस्तो लाग्यो। किनभने 12 महिना आइजिजिएफ थालेर आजको दिनमा जुन चाहिँ प्रकारको हामीले माया पाउँदैछ, जनताको माया पाउँदैछ, तपाईँ र हाम्रो यो समूहमा है, आजदेखि उपरान्त तपाईँहरू आइजिजिएफ या पुरानो नयाँ भन्ने होइन, तर हामी यसरी नै बढ्दै अनि हामी के को लागि जन्मेको यो 12-14 महिनाको हाम्रो यो यात्रा होइन, हामीले देख्छौँ यो एउटा विकल्पको रूपमा है। अनि तपाईँ हामी विफल हुनु हुँदैन। अब आउने इलेक्सन एमएलए को कतिजनाले भन्दैछ, हाम्रै जो सत्ताधारी पार्टीहरूले भन्दैछ यो एमएलए इलेक्सन जित्यो हार्यो हामीलाई के फरक पर्दैन, किनभने हामी म्युनिसिपालिटीमा पनि हाम्रै भोट छ, पञ्चायतमा पनि हाम्रै छ है, जिटिएमा पनि हाम्रै छ। अनि तपाईँहरूले यो भोट बिगार्यो भने 2 सालसम्म त हामी नै सत्तामा हुन्छौँ भनेर उहाँहरूले एउटा अङ्कुशे है, त्यो अङ्कुशे उहाँहरू एकदमै ट्यालेन्टेड छ, त्यो त म भन्नु चाहन्छु, माहिर ट्यालेन्टेड अङ्कुशे कसरी राख्नु है। गाउँमा इलेक्सनको अगाडि है 5 साल चुप लाएर बसेको छ भने इलेक्सनको अगाडि यो समाज घर बनाइदिन्छु, यो बाटो बनाइदिन्छु, अङ्कुशे हालेको है। सो इलेक्सनदेखि उता चाहिँ फेरि भोलिको दिनमा त्यो नरियलहरू है, त्यो जुन चाहिँ आशाहरू आजसम्म हामीले के देखेको छौँ होइन। यो इलेक्सन तुर्ने बित्तिकै दुवै पार्टी बीजेपीको जो घटक दलहरू छन्, अस्ति भर्खर 18 महिना अगाडि इलेक्सन भयो, उहाँहरूले भनेको थियो कि हामी इलेक्सन जित्ने बित्तिकै यो पानीको घोटाला हामी सीबीआई ल्याउँछौँ, हामी यो गर्छौँ यो गर्छौँ, तर भोट दियो त्यसको पछि सुनसान। र फेरि फेरि भोटको अगाडि आएर फेरि यो काम अङ्कुश हाल्नु है, माछाहरूलाई हाल्छ नि बल्छी है, अनि कन्ट्र्याक्टरहरूलाई कसरी बल्छी हाल्छ? हामी सत्तामा छ, यताउति तैँले सघाएनस् भने त तेरो पुरानो बिल पाउँदैन। बिचराहरू आज कन्ट्र्याक्टर दाजुभाइहरू सबसे माया लाग्दो भइरहेछ। श्रीमतीको सुनहरू बन्धक राखेर होइन।
त्यो सप्लायरलाई तिर्नु परिरहेको छ, तर अंकुशे चाहिँ यहाँ अड्काइरहेको छ, माछालाई अड्काएको जस्तो। भोलिको दिन अर्को महिना फेब्रुअरीमा पो बिल हुन्छ, जनवरीमा पो बिल हुन्छ। कतिसम्म अनि हामी झुक्किने, कतिसम्म जनता झुक्किने, कतिसम्म कन्ट्र्याक्टर झुक्किने, कतिसम्म सभासदहरू पनि है अंकुशे भोलि यो काम पो हुन्छ कि। हामी जिटिएमा हामी भित्र त्यहाँको इन्फर्मेसन सबै छ। यो जुन चाहिँ 10-10 लाखको बुथ बुथमा भनेको छ, त्यसको एक नयाँ पैसा आएको छैन। टेन्डर गरिसकेको छ, तर वर्क अर्डर चाहिँ पैसा आएर मात्रै। त्यो 5 साल अगाडि पनि प्रशान्त किशोरले टिएमसीलाई सजेस्ट गर्दाखेरि पहाडे समाधान भनेर आएको थियो 5 साल ठिकै अगाडि। अनि टिएमसीको कतिजना दाजुभाइहरू मिलेर कन्ट्र्याक्टहरू ठुल्ठुलो बिजनबारीमा गर्यो पहाडे समाधान। आजसम्म त्यो बिल त होइन, उनीहरूको सिक्युरिटी डिपोजिटसम्म पनि निक्लेको छैन। यस्तो खाले अंकुशे टेट एक्जाम होइन, अब हामीले प्रार्थी त निकाल्यो, अब जित्नुपर्छ। सो 10, 15, 20, 30, 40 हजार युवाहरूलाई काम दिने एउटा अंकुशे हाल्यो भने भोलिको दिनमा उनीहरू काम पाउनुको एउटा डेस्परेसनमा पनि उनीहरूको युवाहरूको अनि उहाँहरूको पेरेन्ट्सहरूले हामीलाई भोट हाल्छ। यस्तो खाले अंकुशे कहिलेदेखि योबाट हामी मुक्त हुनु? अनि म के भन्नु चाहन्छु, उनीहरूले यो जुन चाहिँ भ्रम फैलाएर आएछ, उनीहरूलाई थाहा छ, अनित दाजुलाई थाहा छ, बीजेपीलाई थाहा छ, भागोप्रमालाई थाहा छ, बीजेपीको गठबन्धनहरूलाई थाहा छ कि यो पालि यो तिनवटा कालिम्पोङ, खरसाङ, दार्जिलिङको सिटमा उनीहरू विफल भयो भने उहाँहरूको सत्ता तुरिन्छ, उहाँहरूको इन्डस्ट्री तुरिन्छ। उहाँहरूको त इन्डस्ट्री हो नि त। हामी त सेवा गर्नेमा हामी लागेको, हामी हार्यो जित्यो त्यस्तो असर पर्दैन नि त। तर उहाँहरूको चाहिँ कमाउने भाँडा नै बन्द हुन्छ नि त। सो त्यस कारण उहाँहरूले यहाँ पनि अंकुशे, त्यहाँ पनि अंकुशे पनि हाम्रो लागि चाहिँ यो एमएलए इलेक्सनले चाहिँ बताउँछ कि पहाडको जनताले चाहिँ अब परिवर्तन चाहेको छ कि छैन, यसले बताउँछ। यसमा विफल भयो भने स्पष्ट हुन्छ कि हाम्रो क्षेत्र र हाम्रो जाति उहाँहरूको जुन चाहिँ भिजनमा होइन, जिसका शक्ति उसका भक्ति, जसको झन्डा उठायो उनीहरूको काम, जो कन्ट्र्याक्टरमा उनीहरूको कमिसन छ उनीहरूको पेमेन्ट अरूहरू सुखाइ होइन, यो खाले जुन चाहिँ दार्जिलिङ पहाड जान्दैछ, यो भोटले बताउँछ कि जनताले यो परिवर्तन चाहेको छ कि छैन। अनि आज मलाई लाग्छ यो युग आएको छ कि माने 86मा जुन चाहिँ आएको थियो है आन्दोलन, 17मा 7, यो आन्दोलनहरू फेरि हुँदैन। अब त्यो आन्दोलन गर्ने युगै तुर्यो। अब हाम्रो माग, हाम्रो जाति अगाडि बढ्ने कि पछि बढ्ने चाहिँ सबै डेमोक्रेटिक प्रोसेसमा हुन्छ, भोटमा हुन्छ, ब्यालेटमा हुन्छ। हाम्रो मान्छेहरू चार चार एउटा आन्दोलन, हिंसामत आन्दोलन, गोर्खा भर्सेस गोर्खाको यो युग फेरि फर्केर आउँदैन। अब आन्दोलन गर्दैन हाम्रो मान्छे, थाकिसकेको छ। सो डेमोक्रेटिक प्रोसेस हो यो। ब्यालेटले बताउँछ कि परिवर्तन ल्याउने कि नल्याउने। हामी उहाँहरू जस्तो आन्दोलन गरेर, जिटिए घेराउ गरेर, गभर्मेन्ट उत्यो घेराउ गरेर त्यहाँबाट मान्छे निकाल्ने होइन, तर थ्रु डेमोक्रेटिक प्रोसेस। अनि डेमोक्रेटिक प्रोसेसले के भन्छ भन्दाखेरि अब 50-60 दिन छ यो एमएलए इलेक्सन। एमएलए इलेक्सन तुर्ने बित्तिकै होइन, एमएलए इलेक्सन तुर्ने बित्तिकै खरसाङ, कालिम्पोङ, मिरिक र दार्जिलिङको नगरपालिकाको इलेक्सन छ। 9 महिना पछि जस्तो एमएलए तुर्यो त्यसकै 9 महिना पछि यो 4वटा म्युनिसिपालिटीमा चुनाव छ। हाइकोर्टको अर्डर छ, तर गभर्मेन्टले यो इलेक्सन तुर्ने बित्तिकै जुनै सरकार आओस्, टिएमसी आयो भने बीजेपी आयो भने उनीहरूले यो म्युनिसिपालिटी इलेक्सन गर्नुपर्छ, किनभने कलकत्ताको पनि गरेको छैन, अन्य जग्गाको गरेको छैन। सो 9 महिनाभित्र, 8 महिना पनि हुनसक्छ 7, तर 9 महिनाभित्र नगरपालिकाको इलेक्सन। उहाँहरूले जुन चाहिँ भन्दैछ नगरपालिका पनि हाम्रै हो, 9 महिना। अनि जिटिए यो इलेक्सन हेर, हामीलाई जिटिए मन पर्छ मन पर्दैन, तर सरकारले इलेक्सन गर्छ।
अनि हामी फेरि घर बस्यो भने त उहीँ यही सोच विचारले फेरि लालकोठी अकुपाई गर्यो भने त लथालिङ्गै हुन्छ। अब त्यो चाहिँ कति महिना छ? यो एमएलए इलेक्सन तुर्ने बित्तिकै 12 महिना मात्रै छ। आज 15 महिना छ, यो महिना नगनेर यो महिना तुरिसक्यो, जुनमा भएको 22मा। सो आउँदो 27मा है, आउँदो 27मा जुनमा इलेक्सन, सो 15 महिना मात्रै। अनि इलेक्सन तुरेर, एमएलए इलेक्सन तुरेर 12 महिना मात्रै। अनि सँगसँगै पञ्चायत पनि हेर्नुहोस्, म्याक्सिमम प्रधानहरूसँग खुसी छैन। गाउँ गाउँमा हामीलाई भन्दैछ कि हामी यो इलेक्सन पर्खिरहेको छौँ, यो इलेक्सन जुन चाहिँ बाटो जान्छ हामी पनि त्यही बाटो अप्नाउँछौँ, किनभने बोर्ड मेम्बरहरू त्यो प्रधानसँग खुसी छैन। धेरै प्रधानहरूले आफ्नै नाममा काम गर्दैछ, कसको पेपर हालेर कसको पेपर हालेर कमिसन खाँदैछ। 35% जस्तो त पञ्चायतमा त पहिला जीएसटी सँगसँगै त 35% त यताउति बुझाउनु पर्ने रहेछ। सो यो इलेक्सन चाहिँ अनित दाजुको लागि फाइनल हो है। उहाँले भन्नुहुन्छ सबको अगाडि, ए मेरो 2 वर्ष छ, जित्छ हार्छ, होइन। सत्यता चाहिँ उहाँको अब 50 दिन छ, किनभने भोलिको दिनमा उहाँले यो तिनटा भने पञ्चायतहरूको पनि बदली हुन्छ, बोर्डहरू ढल्नु थाल्छ, म्युनिसिपालिटी 9 महिनामा अर्को बाटो जान्छ। अनि जीटीए पनि सभासदहरू जतिजना छ सत्तामा छ, अपोजिसन छ होइन अरू, तर सभासदहरूलाई पनि सत्तामै भएको सभासदहरू पनि आजको दिनमा गाली मात्रै खानु पाइरहेछ, काम त्यस्तो गर्नु सकेको छैन। 4-5 जना सभासदको मात्रै पुरा काम हुँदैछ, अरू त सुक्खा सुक्खी। उनीहरूले पनि निर्णय गर्नुपर्छ। 12 महिना अब यहीँ गाली खाँदै बस्ने कि होइन। यो जुन चाहिँ भ्रष्टाचारको बोर्ड चाहिँ पल्टाएर अहिले इन्टरलोक्युटर पनि आइरहेछ, हामी बोर्ड पल्टाएर स्पष्ट सेन्टरकोमा गएर कि यो जीटीए चाहिँ फेलियर भएको छ, यो जीटीए चाहिँ भ्रष्टाचार भएको छ। अब म्यान्डेटले बताउँदैछ कि अनितलाई अनि उहाँको टिमलाई राख्दैन भनेर यसमा एउटा सल्युसन, बलियो बनाउने सल्युसन ल्याऊ भन्ने पनि मौका हुन्छ। त्यसकारण उहाँहरू एकदमै अतालिरहेछ, हरेस खाइरहेको छ, हरेस। बाहिर चाहिँ देखाउँदैछ मेरो 2 साल छ, जित्यो हार्यो सबै मेरोमा छ, यो पनि छ यो पनि छ, तन्त्रहरू डल्लै देखाउँछ। तर सत्यता चाहिँ भोलिको दिन उहाँले यो 3टा एमएलए हार्यो भने त्यो तल तलबाट आशिष छ नि, त्यो आशिष पनि उसको टाउकोबाट हटिन्छ। उसले बीजेपीमा जान्छु भन्ने जुन चाहिँ सोच उसले सोचिरहेछ त्यो पनि लतालिङ्गै हुन्छ। हारेको मान्छेलाई बीजेपीले पनि अपनाउँदैन, अपनाउँदैन। के भइरहेछ भन्दाखेरि चाहिँ उकुस मुकुस भइरहेछ, उकुस मुकुस। सो हामीले परिवर्तन होइन, यो युगलाई माथि ल्याउनु भनेको फेरि आन्दोलन गरेर सडकमा निक्लेर होइन, ब्यालेटले बताउनु पर्छ हामीलाई परिवर्तन चाहियो, परिवर्तन चाहियो। समय आउँदैछ। नेपाली भाषीहरू कति थिचो मिचो थिचो मिचो हुँदै सौ सौ साल है, भुटानदेखि होस्, नर्थ इस्टमा होस्, अन्यमा होस्, नेपालमै होस्, तर नेपालमा पनि अब 1-2 महिनामा उनीहरूले राम्रो नेताहरू चुज गर्ने एउटा अवसर पाइरहेको छ। बालेन शाह, हर्ष साम्पा, कति आशिष हेर्नुहोस् त, नेपालमा एउटा अवसर बनेको छ। अनि तर नेपाल जस्तै दार्जिलिङ पहाडमा पनि यो 2 महिनामा एउटा अवसर छ। अनि यो गुमायो भने चाहिँ अझै 20, 30, 40 साल पर्खिनुपर्छ। तपाईँ पर्खिने अझै 20, 30, 40 साल? सो त्यसकारण होइन हामी विफल हुनु हुँदैन। अन्य पार्टीको होइन हामीले नराम्रो भन्ने त्यो दरकार होइन। हामी अनित दाजुलाई व्यक्तिगत रिस राख्नु हुँदैन, निन्द्रा लाग्दैन हामीलाई। तर त्यो सोच विचार चाहिँ हार्नुपर्छ। अब त्यो 17मा जन्मिएको सोच विचार कि गोर्खा होइन बङ्गालसँग मिलेर हामी काम गर्नुपर्छ, गोर्खा जाति काम लाग्दैन भन्ने जुन चाहिँ सोच विचार, गोर्खाल्यान्ड कहिले हुँदैन, यो मागी खाने भाँडा भन्ने एउटा सोच विचार हालिदिएको छ नि 9 साल, 17देखि 26 भनेको 9 साल। सो यो सोच विचार चाहिँ पहाडबाट सधैँभरि हट्नुपर्छ है। अनि हाम्रो यो सोच विचार, तपाईँ र हाम्रो सोच विचार, दैव, ईश्वर, भगवानको यसमा आशिष छैन भने नि तपाईँ हाम्रो के होइन, के होइन। तर भगवानको आशिष छ, दैवको आशिष छ, त्यहाँदेखि चाहिँ कुन चाहिँ शक्तिले पनि यो परिवर्तन रोक्नु सक्दैन, रोक्नु सक्दैन। अनि हाम्रो जातिको यो युग पक्का आएको छ। अनि यो तपाईँहरू जतिजना आज जोइन गरेको छ, दिनु के छैन, तर आज तपाईँहरू यो क्रान्तिमा जोइन गर्नुभएको छ, सकारात्मक क्रान्ति, पहिलाको जस्तो हिंसामा छैन, सकारात्मक क्रान्ति। तपाईँहरू सौभाग्य हुनुभएको छ। मेरो दिदी, मेरो भाइ, पास्टरज्यू, अन्य हाम्रो युवा भाइहरू, धन्यवाद। अझै आँट बोकेर हामी अगाडि जाँदैछौँ। यो परिवर्तनको लहर, यो गोर्खा जातिको यो नाक यो मट्टीबाट निकाल्ने समयको लागि तपाईँहरू सौभाग्य हुनुभएको छ। पक्कै अब यो नयाँ युग, परिवर्तनको युग आउँछ, जुन चाहिँ युगमा तपाईँहरू नै नेता हुन्छ भोलि, तपाईँहरू सबैजना। तर हाम्रो समय जब आउँछ, जनताले दिन्छ, ईश्वरले दिन्छ, दैवले दिन्छ, त्यो समयमा चाहिँ फेरि हामी पनि उनीहरू जस्तो भएर आफ्नै व्यक्तिगत घरमा मात्रै बटुल्ने हो भने चाहिँ तपाईँहरूले देख्नुहुन्छ 3.5 वर्षमा कस्तो गाली खाँदैछ। तर तपाईँहरू जनताको सेवक भएर गऱ्यो भने तपाईँहरूको यो सरकार 30, 35, 40 सालसम्म पनि राख्छ। अनि त्यो समय च्यान छ हाम्रो जातिलाई निकास दिनु। तपाईँहरू यो क्रान्तिमा सौभाग्य हुनुभएकोमा, आँट दिनुभएकोमा धेरै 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 धन्यवाद।